यदि तपाईँ उड्न सक्नुहुन्न भने दौडनुहोस्, दौडन सक्नुहुन्न भने हिँड्नुहोस्, हिँड्न सक्नुहुन्न भने घिस्रनुहोस्, तर जे गर्नुहोस् अगाडि पक्कै पनि बढ्नुहोस् र बढ्न नछोड्नुहोस्। सबैभन्दा पहिलो कुरा निरन्तरता चाहिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हामीले हाम्रो परिवारमा कस्तो खालको संस्कार सिकाउने अथवा हाम्रो संस्कार कस्तो हुनुपर्छ त्यो कुरा विशेष गरी तपाईँहरूसँग सेयर गर्दैछु। प्रत्येक दिन हामीले आफ्नो परिवारमा आफूले कस्तो गर्यो अथवा तपाईँले के गर्यो भन्ने कुरा बढी सम्बन्धित रहन्छ। तपाईँ निकै महत्त्वपूर्ण लिडर हो। त्यसो भएको हुनाले जहिले पनि मैले सुरुमा भने दौडाउनुहोस्, दौडन सक्नुहुन्न भने घिर्सनुहोस्, घिस्रन पनि सक्नुहुन्न भने कम्तीमा बसेर पनि केही गर्नुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो श्रृङ्खलामा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। मित्रहरू, आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू पक्कै पनि कमेन्टमा कमेन्ट गर्नुहुनेछ। मन पर्यो सबैमा सेयर गरिदिनुहोस्, आफन्तसँग सेयर गरिदिनुहोस्। होइन के हो त खास वास्तविक यो कुरा पनि खोजी गर्नुहोस् कि जीवनमा साँच्चीकै परिवर्तन चाहने हो भने, आफू परिवर्तित हुने हो भने यस्ता कुराहरू निकै महत्त्वपूर्ण कुराहरू यहाँनिर रहने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले संस्कार, जब बच्चालाई संस्कार कस्तो सिकाउने अथवा परिवारमा बच्चालाई कस्तो खालको संस्कार सिकाउन सकिन्छ त, यो नै विशेष गरी तपाईँहरूसँग आजको यो श्रृङ्खलामा मैले निकै महत्त्वपूर्ण विषय लिएर आइसकेको छु। हो, हामीले के गर्यौँ त अथवा हामीले कस्तो गर्यौँ त, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। तपाईँले भन्दा बच्चाहरूलाई के भन्नुभयो त त्यो कुरा मात्रै छैन। हेर्नुहोस्, त्यो कुरा मात्रै नभएर बच्चालाई तपाईँले के कुरा सिकाउने अथवा कस्तो संस्कार सिकाउने निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। हेर्नुहोस्, त्यसो भएको हुनाले बच्चालाई सिकाउनका लागि 7वटा निकै महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हो, बच्चालाई सबैभन्दा पहिलो कुरा गिभिङ अथवा दिने कुराहरू सिकाउनुहोस्। किनभने जहिले पनि मुठी मात्रै पार्नुहुन्न है बाबु नानी, अथवा दिनु पनि पर्छ है भन्ने हिसाबले दिन सक्नुपर्छ। जब तपाईँले दिन सिकाउनुहुन्छ उनीहरू दिन लायक हुन्छन्, किनभने दिनको लागि खुल्ला रहन सक्छन्। किन भन्दा कैयौँ मान्छेले के सोच्छन् त भन्दा दिने कुराहरूमा आफूलाई ध्यान दिँदैनन् कि खालि लिने कुराहरूमा, मुठी पार्ने कुरामा ध्यान दिन्छन्। त्यसो भएको हुनाले बच्चालाई सिकाउनु पर्ने संस्कार चाहिँ के हो भने दिन सिकाउनुहोस्। जहिले पनि के दिने, कति दिने, कसरी दिने त्यो कुरा चाहिँ एकदम ध्यान दिनुहोस्। नम्बर 2 मैले तपाईँहरूसँग भन्दैछु, पढ्न सिकाउनुहोस्। हरेक बेला पढ्न सिकाउनुहोस्। पढ्न, रिडिङ ह्याबिटका कुरालाई एकदम ध्यान दिनुहोस्। किन त भन्दा जब तपाईँले संस्कार कस्तो सिकाउनुहुन्छ त्यो संस्कारले मान्छेको जीवनलाई कहीँ न कतै प्रभाव पारेको त छैन, अथवा त्यो पढ्न सिकाउने कुराहरूमा प्रभाव पार्न सक्ने अवस्था त छैन, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले जहिले पनि पढ्न सिकाउनुहोस्। हरेक व्यक्तिले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने मैले तपाईँसँग भनिरहँदाखेरि एक दिन कुनै न कुनै मान्छेले, अगाडिको मान्छेले पढिराखेको छन्, तपाईँका छोराछोरीले पनि पढ्नको लागि रेडी भइदिन्छन्। धन कमाउनु भनेको तपाईँको पालासम्म मात्रै रहन्छ, तपाईँको पालासम्म, तपाईँको उमेरसम्म, तपाईँको पुस्तासम्म मात्रै रहने। तपाईँभन्दा पछाडिका पुस्तालाई, तपाईँभन्दा मुनिका नाति नतिना पनातिहरूलाई सबैभन्दा पहिलो कुरा शिक्षा दिन आवश्यक छ, संस्कार दिन आवश्यक छ। जसले शिक्षा र संस्कारलाई ध्यान दियो, जसले शिक्षा र संस्कारलाई अगाडि बढाउन सक्यो, त्यही मान्छे मात्रै सफल मान्छे बनिदिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले सानो हुँदा बिरुवालाई जति सकिन्छ संरक्षण गर्दै राख्यो भने पछि गइसकेपछि कतिभन्दा कति धेरै उसले फाइदा दिन सुरु गर्छ क्या। अहिले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने जब तपाईँले सानो हुँदा जसरी बच्चामा लगानी गर्नुहुन्छ, जसरी आफूभन्दा मुनिका बालबालिकामा लगानी गर्नुहुन्छ, त्यो भोलिको फल नै तपाईँले प्राप्त गर्ने हेर्नुहोस्। त्यसो भएको हुनाले एक दिनको कुरा मित्रहरू, एकजना आमा चाहिँ बसमा चढिछिन्, त्यस सँगसँगै एउटा बच्चा पनि सँगै चढेछ। हेर्नुहोस्, बसमा चढेकै बेला आमाले चाहिँ एउटा पत्रिका चाहिँ झोलाबाट निकाल्छिन्। त्यो पत्रिका पढ्नको लागि उनले ठ्याक्कै उल्टो गरी पढ्न लागेकी हुन्छन् र वरपर प्यासेन्जरले हेर्छन्, यो जमानामा पनि कसरी यो पत्रिका पढ्न थालेको होला, अब यो मोबाइलको जमाना छ, यी यावत कुराहरू चल्छ मनमा। त्यसपछि एकजना प्यासेन्जरले सोधिहाल्छ, आमा तपाईँले यो पत्रिका किन पढ्न थालेको, तपाईँ उल्टो पो पढ्दै हुनुहुन्छ? होइन, मैले चाहिँ पढ्न चाहिँ कति पनि पढेको छैन, मैले अक्षर पनि बोलाउन जान्दैन, मैले जब पढ्न थाल्छु नि अनि त्यसपछि मेरो बच्चाले पनि के गर्छ त भन्दा झोलाबाट किताब निकालेर पढ्न सुरु गर्छ भनेको त नभन्दै हेर्दा त बच्चाले पनि के गरिराखेको थियो भन्दा त्यो किताब निकालेर उसले पढिराखेको थियो क्या। हो, त्यसो भएको हुनाले संस्कार सिकाउनको लागि एकैचोटि धेरै कुरा हुँदैन, बिस्तारै। मैले भन्न खोजेको कुरा के भने हरेक कुराहरूलाई के हुन्छ स्लो बोइल अथवा बिस्तारै बोइल हुने कुरा, बिस्तारै तात्तिने कुराहरू, अनि मात्रै जुन पोइन्ट अफ नो रिटर्नमा पुग्ने हो क्या। कुनै पनि कुराहरूमा त्यहाँसम्म पुर्याउनुको लागि के गर्नुपर्छ त भन्दा आफूले बानी पार्नुपर्छ, आफूले बिस्तारै बानी पार्दै अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले अर्को छ तपाईँको आशावादी बन्न सिकाउनु अथवा जुन अप्टिमिसमका कुराहरूलाई ध्यान दिने। जस्तै अप्टिमिसमका मिसनका कुराहरूलाई कसरी ध्यान दिने त भन्दा आशावादी बन्न सिकाउने क्या कुनै पनि कुरामा। जस्तै तपाईँले आफ्नो छोराछोरीलाई कसरी पढ्न प्रेरित गर्नुहुन्छ त, यहाँनिर छ एकदम महत्त्वपूर्ण कुरा। तपाईँको छोराछोरीलाई सबैभन्दा पहिले बाबु तिमीले अहिले फर्स्ट आयो भने यो कक्षामा अथवा कक्षा 2 मा कक्षा 3 मा फर्स्ट आयो भने तिमीलाई म मोबाइल किनिदिन्छु, तिमीलाई म साइकल किनिदिन्छु भनेर तपाईँले कतै त्यो शब्द त प्रयोग गर्नुभएको छैन। हो, कुरा यहाँनिर छ क्या, शब्द कस्तो प्रयोग गर्ने भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले हामीले बच्चा बच्चीलाई मोबाइल, साइकल होइन तँलाई यति पैसा दिन्छु भन्नुहुन्छ भने त्यो बच्चा कहीँ न कतै भोलि बिग्रिन्छ। त्यो कहीँ न कतै तपाईँले त्यो बच्चाहरूबाट पाउनुपर्ने कुनै पनि कुरा पाउन सक्नु हुँदैन। त्यसो भएको हुनाले उनलाई आशावादी बनाउनका लागि कस्तो खालको आशावादी गराउने त भन्दा तिमीले पढ्यौ भने नि बाबु हेर न डक्टर छ नि डक्टर, त्यस्तो डक्टर बन्नुपर्छ, त्यस्तो बनिन्छ। अनि शिक्षक छ नि शिक्षक कसरी पढाउनु भएको छ, यस्तो कुरा चाहिँ हुनुपर्छ होइन। त्यस्तो हुँदा हुँदै हुँदा हुँदै के हुन्छ त भने मित्रहरू, उनीहरूलाई त्यो खालको आशा बनाए जगाइयो भने अनि मात्रै उनीहरूमा केही न केही बन्न सक्छन्। हेर्नुहोस्, तर हामीले आशा बच्चाहरूलाई गाडी किनिदिने, मोटरसाइकल किनिदिने, साइकल किनिदिने, पैसा दिन्छु भन्यो भने उनीहरू सीमित समय सीमित घेराभित्र मात्रै रहन्छन्। त्यसो भएको हुनाले संसारमा अब्बल मान्छे बन्नका लागि, फरक मान्छे बन्नका लागि तपाईँ जहिले पनि के गर्नुहोस् त भन्दा आफूलाई, आफ्नो बच्चालाई सही ट्र्याकमा राख्ने हो भने उनीहरूलाई पैसा होइन, त्यो त्यहाँसम्म पुग्नको लागि आशावादी बन्न सिकाउनुहोस्। नम्बर 4 मा मैले भन्नुपर्छ अर्को कुरा कि काम गर्न सिकाउनु सँगसँगै वर्कफुलका कुराहरू अथवा वर्कआउटका कुराहरूलाई ध्यान दिनुहोस्। कसरी काम गर्न सिकाउने त? हो, काम गर्न सिकाउने कुराहरू मैले तपाईँसँग जोड्दैछु। जस्तै तपाईँसँग काम गर्ने कुरा कसरी सिकाउने? तपाईँ जस्तै तरकारी काट्दै हुनुहुन्छ भने बाबु पानी ल्याउ न, होइन नानी पानी ल्याउ न। तपाईँ तरकारी पकाउँदै हुनुहुन्छ भने बाबु त्यो तरकारीलाई पखालेर ल्याउ न, भाँडामा सफा गरेर ल्याउ न, होइन। यसरी चाहिँ जान सकिन्छ। उनीहरूले सँगसँगै के गर्छन्, सिक्दै सिक्दै जान्छन् र भोलि गएर तपाईँले गर्नुपर्ने कामहरू सिक्छन्। यो जीवनमा नसिकियो भने केही पनि सम्भव छैन। त्यसो भएको हुनाले सिक्न चाहिँ सँगसँगै तपाईँले काम गर्न सिकाउनुपर्छ। तपाईँले के गर्दै हुनुहुन्छ त्यो कुरा उनीहरूले सिकाउनै पर्छ। भने अर्को छ नम्बर 5 मा नयाँ नयाँ कुराहरू सिकाउनुहोस्। कसरी भन्दा ट्राई समथिङ न्यूहरू के हुनसक्छ त्यो कुराहरू सिकाउनुपर्छ। मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के भने जसरी तपाईँले नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ, नयाँ कुराहरू सिक्यो भने उनीहरूले आफूलाई परिस्थिति अनुकूल अपडेट गर्न सिक्छन्। जस्तै हिजोका कुराहरूलाई हामीले हेर्न सक्छौँ नि, हिजो एउटा रेडियो बज्दाखेरिको मजा बेग्लै हुन्थ्यो। आज हेर्नुहोस् त आफ्नो भिडियो फेस टु फेस त्यहाँ जुन देखिरहँदाखेरि पनि फरकै छ हेर्नुहोस्। त्यसो भएको हुनाले आज हिजो रेडियो चलाउने मान्छे आज मोबाइल चलाउन सकेन भने सिधै के हुन्छ, फेल भइदिन्छ, आफू सिधै कमजोर भइदिन्छ। यहाँनिर छ भने नम्बर 6 मा इमान्दार बन्न सिकाउनुहोस् जहिले पनि। कसरी भन्दा इमान्दारीपूर्वक हरेक कुरामा इमान्दार हुन सक्यो भने लामो समय टिक्छ। कतै इमान्दार नभएर गलत काम गर्न थाल्यो भने उनीहरूले हेर्ने दृष्टिकोण गलत हुने गर्छ। त्यसो भएको हुनाले जहिले पनि उनीहरूलाई के गर्नुहोस् त, इमान्दार हुन सिकाउनुहोस्, इमान्दार बन्न सिकाउनुहोस्। जस्तै सेल्फ लभका कुराहरू, होनेस्टीका कुराहरू, अनेस्टीका कुराहरू एकदमै ध्यान दिउँ क्या। अनेस्टीलाई जुन काम दिइरहँदाखेरि उनीहरूले आफूलाई त्यही अनुसारको जीवनमा ढाल्छन् र जीवनमा साँच्चीकै फरक मान्छे बन्ने कोसिस गर्छन्। भने अन्तिममा हामीले भन्नै पर्छ लभ सेल्फका कुरा अथवा सेल्फ लभका कुराहरू राम्रो छौ भनेर सिकाउनुहोस् जहिले पनि, किनभने अति राम्रो छौ भनेर सिकाउनु पर्यो। किन त भन्दा हामी अधिकांश मान्छेले के गर्छौँ थाहा छ, अत्यन्तै कमजोर कुरा मैले तपाईँहरूसँग बोल्दैछु। कतै तपाईँको साथी आउनुभयो भने तपाईँ हामीले के गर्छौँ, अथवा आफन्त कोही सरहरू आउनुभयो भने, शिक्षकहरू आउनुभयो भने के भन्छौँ, योलाई राम्रोसँग सिकाउनु होला त, यसले जान्दैन, यो खतम छ, हैन, नभए यसलाई लट्ठी लाउनु होला, यसलाई कुट्नु होला हामी भन्छौँ, तर वास्तविक त्यसो भन्ने होइन। आफ्ना बालबालिकालाई, आफ्ना छोराछोरी आफ्नो त्यो संस्कारभित्र पर्दैन। त्यसो भएको हुनाले जहिले पनि बाबु तिमी राम्रो छौ, असाध्यै राम्रो कुरा गर्यो, अत्यन्तै खुसीको कुरा लाग्यो। यसरी चाहिँ हामीले जाने, त्यसै गइयो भने के हुन्छ, फरक किसिमको संस्कार घर परिवारमा सिकाउन सकिन्छ, आफ्नो बालबालिकालाई सिकाउन सकिन्छ। हरेक कुरामा त्यो संस्कार सिक्न जरुरी छ। त्यसो भएको हुनाले बच्चाहरूलाई जहिले पनि भन्नुहोस् अथवा घर परिवारमा तपाईँ यो कुरा सिकाउन जरुरी छ कि सफल हुनु र चर्चित हुनु फरक कुरा हो। चर्चित हुनु भनेको पानीको फोका जस्तै हो, कुन बेला फुटिदिन्छ पक्कै पत्तै हुँदैन भने सफल हुनु भनेको के हो त भन्दा कसरी सफल भएको थियो त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहन्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राखेको छु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। जसरी यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस्। हस्, नमस्कार, शुभ दिन, शुभ।